दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सरकारले उपत्यकावासीलाई सहज रूपमा खानेपानी उपलब्ध गराउनको लागि मेलम्ची खानेपानी आयोजना मार्फत हाल पानी वितरण गरिरहेको छ। मेलम्ची खानेपानी आयोजनासँगै लार्के र याङ्रीबाट आउने थप 17-17 करोड लिटर खानेपानी पनि काठमाडौँ ल्याउने तयारी सरकारले गरिरहेको छ। लार्के र याङ्रीबाट आउने थप 17-17 करोड लिटर पानीलाई काठमाडौँ उपत्यकामा वितरण गर्नको लागि सुन्दरी जलदेखि चाबेलसम्म पाइपलाइन विस्तारको काम भइरहेको छ। निर्माण सुरु भएको यस अवधिमा आयोजनाको 30% काम सम्पन्न भएको छ। बाँकी कामलाई एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य आयोजना कार्यान्वयन निर्देशनालयले लिएको छ। यसै विषयमा पाइपलाइन विस्तारको काम र यसबाट पानी वितरणमा हुने सहजता लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। काठमाडौँ उपत्यकामा झन्डै 50 लाखभन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन्। बढ्दो जनसङ्ख्याको चापसँगै काठमाडौँ उपत्यकामा खानेपानीको माग पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। स्वच्छ पानी पिउन पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। नागरिकहरूलाई सफा, स्वच्छ र गुणस्तरीय पानी वितरण गर्नु सरकारको दायित्व र कर्तव्य हो। हाल मेलम्ची खानेपानी आयोजना र अन्य स्रोतबाट आएको पानी काठमाडौँ उपत्यकामा वितरण भइरहेको छ। मेलम्चीबाट आएको दैनिक 17 करोड लिटर पानीलाई अस्थायी रूपमा हाल काठमाडौँ ल्याइएको छ। मेलम्ची आयोजनालाई स्थायी ढङ्गले काठमाडौँ ल्याउन मुहान स्थलको दिगोपनको काम भने अझै अघि बढ्न सकिरहेको छैन। तर मेलम्चीसँगै लार्के र याङ्रीबाट थप 17-17 करोड लिटर पानी काठमाडौँ ल्याउने योजना सरकारले अघि सार्दै आएको छ। सोही बमोजिम खानेपानी मन्त्रालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत रहेको आयोजना कार्यान्वयन निर्देशनालयले उपत्यकामा पाइपलाइन बिछ्याउने र पानी वितरणको लागि धारा जडान गर्ने कार्यलाई प्राथमिकताको साथ अघि बढाएको छ। खानेपानी वितरणको लागि महत्त्वपूर्ण मानिएको पाइपलाइन बिछ्याउने, ट्याङ्की निर्माण गर्ने र घर घरमा धारा जडानको काम आयोजना मार्फत भइरहेको छ। नेपाल सरकार र एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा पाइपलाइन विस्तारको काम भइरहेको छ। आयोजना कार्यान्वयन निर्देशनालयले सुन्दरीजलको पानी प्रशोधन केन्द्रबाट नयाँ पाटी चाबेलसम्म थप पाइपलाइन विस्तारको काम धमाधम गरिरहेको छ। याङ्री र लार्केबाट आउने थप पानीलाई उपत्यकाभित्र वितरण गर्न थोक वितरण प्रणाली विस्तारको काम अघि बढाइएको हो। सुन्दरी जलबाट नयाँ पाटी हुँदै गोकर्णको शहीद तथा शान्ति पार्कसम्म करिब 4 किलोमिटर पाइप विस्तारको काम सम्पन्न हुने चरणमा पुगेको छ। त्यसैगरी गोकर्णबाट बागमती नदीको किनारा हुँदै नारायणटारबाट चाबेल चोकसम्म यस पाइपलाइन विस्तार हुनेछ। सुन्दरी जल नयाँ पाटी खण्डमा 2.7 किलोमिटरमा 1800 एमएम र नयाँ पाटीबाट चाबेलसम्म 8 किलोमिटर खण्डमा 1600 एमएमको पाइपलाइन विस्तार भइरहेको छ। सुन्दरी जलबाट गोकर्णसम्म पाइपलाइन विस्तारको लागि निर्देशनालयले मुआब्जा दिएर जग्गा अधिग्रहण गरेको छ। बाँकी पाइपलाइन विस्तारको लागि सडक डिभिजन कार्यालय काठमाडौँ र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग समन्वय गरेर काम अघि बढाउन लागि आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशक राजेन्द्र सापकोटा बताउनुहुन्छ।
यो अहिले हामीले जुन सुन्दरी जलदेखि चाबैलसम्म ल्याउने यसलाई थोक वितरण प्रणाली भन्छ। यो चाहिँ करिब 11 किलोमिटर लामो छ र यो 1800 एमएम र 1600 एमएमको पाइपहरू छ। यो पाइप राख्नुको मुख पछाडि अथवा ऱ्यासनल के हो भने योभन्दा पहिला नै सोही स्थानमा 1400 एमएमको पाइप चाहिँ हामीले राखिसकेका छौँ। त्यसबाट 22 करोड लिटर पानी चाहिँ प्रतिदिन काठमाडौँमा ल्याउन सकिन्छ।
अहिले चाहिँ हामीले 17 करोड लिटर पानी चाहिँ हजुरहरूले देख्नुभएको छ काठमाडौँमा ल्याएर वितरण गरिराखेका छौँ। अब जुन मेलम्ची सँगसँगै याङ्री र लार्केको पानी जुन 51 करोड लिटर ल्याउने भनेको छ, त्यो 51 करोड लिटर पानी ल्याउनको लागि अपुग भएको संरचना हो, जसबाट हामीले 29 करोड लिटर पानी ल्याउन सक्छौँ। त्यसका लागि नै अहिले निर्माण कार्य जारी भएको छ। अब आजको दिनसम्म करिब 11 किलोमिटर राख्नुपर्नेमा हामीले करिब 4.5 किलोमिटर राखिसकेका छौँ र यो विभिन्न निकायसँगको कोअर्डिनेसन गरेर यो एप्रुभल लिनुपर्ने पाइप राख्नका लागि र सडक काट्नका लागि सो कामहरू अगाडि बढ्दैछ। त्यो भइसकेपछि अब छिट्टै नै हामीले यो बागमती कोरिडोरमा पाइप राखेर काठमाडौँ यता चाबहिलतिर ल्याउँदैछौँ।
नेपाल सरकारको आर्थिक सहयोगमा खानेपानी सुधार आयोजना अन्तर्गत सुन्दरी जलदेखि चाबेलसम्म करिब 11 किलोमिटर थोक वितरण प्रणालीको पाइपलाइन विस्तारको काम भइरहेको छ। यस प्रणालीबाट थप 29 करोड पानी ल्याइनेछ। आयोजना र निर्माण व्यवसायी हुइसी कन्काई जेबीबीच 2078मा 2.5 वर्षभित्र सम्पन्न गर्ने गरी 2 अर्ब 86 करोडमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अवधि सकिन लाग्दा आयोजनाको हालसम्म 42% वित्तीय र 30% भौतिक प्रगति भएको छ। निर्माण सुरु भएको 3 वर्षको अवधिमा करिब 4 किलोमिटर मात्र पाइपलाइन विस्तार गरिएको छ। कोभिड-19 र वन क्षेत्रमा रुख कटानको कारण निर्धारित समय सीमाभित्र काम गर्न नसकिएको निर्माण व्यवसायले बताएको छ। पाइपलाइन विस्तारसँगै ठाउँ ठाउँमा ट्याङ्करबाट विस्तार गरिएको पाइपमा पानी भरेर प्रेसर टेस्ट गर्ने कार्य पनि एकसाथ हुँदै आएको छ। गुणस्तर कायम गर्नका लागि आयोजनाले तयार पारेको चेकलिस्ट अनुसार परीक्षण गरेर तोकिएको मापदण्ड अनुरूप भएपछि मात्रै थप काम हुने गरेको छ। यस आयोजनाको परामर्शदाता इटिप्सा एआरएमसी जेबीले गरिरहेको छ। निर्माणाधीन पाइपलाइन विस्तारको काम संवेदनशील भएकाले आयोजना र परामर्शदाताबाट खटिएका इन्जिनियरहरूले नियमित रूपमा सुपरभिजनको काम गर्दै आइरहेका छन्।
यसको सामान्य रूपमा हामीले पाइपलाइनको विस्तार गरिसकेपछि यसको सेक्सन सेक्सनमा हामीले यसको चाहिँ हाइड्रो लिकेज टेस्ट गर्छौँ। हामीले यसभित्र पानी चाहिँ ट्याङ्करबाट चाहिँ हालेर भरेर यसलाई हाम्रो चाहिँ वर्किङ प्रेसर छ यसको एउटा चाहिँ हाम्रो डिजाइन्ड, त्यो अनुसारको वर्किङ प्रेसरको हामीले 150% भन्छ। त्यो भनेको चाहिँ 1.5 टाइम्समा चाहिँ यसको चाहिँ प्रेसर टेस्ट गर्छौँ र प्रेसर टेस्टबाट चाहिँ हामीले चाहिँ बिछ्याएको पाइपको जोइन्टहरूकोमा चाहिँ लिकेज छ कि छैन भन्ने हिसाबले यसको गुणस्तर चेक गर्ने एउटा मुख्य आधार भनेको हाम्रो यो बिछ्याएको पाइपको चाहिँ सेक्सनल प्रेसर टेस्ट हो। त्यो भएर हामीले त्यो सबै कामहरू चाहिँ एउटा चाहिँ क्वालिटी कन्ट्रोल अन्तर्गत चाहिँ हाम्रो चाहिँ क्वालिटी चेक अन्तर्गत चाहिँ हामीले चाहिँ as a construction supervision engineer अथवा चाहिँ हाम्रो डिजाइन सुपरभिजन कन्सल्ट्यान्ट अन्तर्गत यो सम्पूर्ण चाहिँ यो क्वालिटी चेकको कामहरूको एउटा मुख्य क्वालिटी चेक एउटा प्रेसर टेस्ट हो। हामीले डे टु डे प्रत्येक दिन साइटको, तपाईँहरू पनि आउनु भएको छ, हामी पनि साइटमै छौँ, प्रत्येक साइट एक्टिभिटिजहरूको हामीले डे टु डे मोनिटरिङ गर्छौँ, day to day quality check, हाम्रो चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट अनुसार करार सम्झौतामा भएको व्यवस्था अनुसारको गुणस्तर कायम छ कि छैन, छैन भने चाहिँ त्यसमा आउनुपर्ने सुधार, त्यसमा आउनुपर्ने करेक्सन तत्काल गर्नुपर्ने, त्यो सबै प्रक्रियामा चाहिँ हाम्रो डिजाइन सुपरभिजन कन्सल्ट्यान्टले सक्रिय रूपमा साइटमा चाहिँ पूर्ण रूपमा उपस्थित भएर कन्ट्र्याक्टरलाई फेसिलिटेट गर्नेदेखि लिएर यावत कुराहरूमा चाहिँ हामी डे टु डे हातमाइलो गरेर सँगसँगै अगाडि बढिरहेको छौँ।
निर्देशनालयले निर्माण व्यवसायलाई थप स्रोत साधनको परिचालन गरेर कामलाई तीव्रता दिन निर्देशन दिँदै आएको छ।
सुन्दरी जलदेखि यता चाबेलसम्मको सेक्सनको लागि चाहिँ थोक वितरण प्रणाली भन्छ, इङ्ग्लिसमा बल्क डिस्ट्रिब्युसन सिस्टम। यसको लागि चाहिँ हामीले चाहिँ ठेक्का आह्वान गरेको चाहिँ यो contract number KOKL BDS 05 bulk distribution 05लाई चाहिँ हामीले अवार्ड गरेका छौँ र प्रोग्रेसको कुरा गर्दाखेरि चाहिँ 1800 mm र 1600 mmको पाइपलाइनको काम भइरहेको छ। त्यसमा 1800 mm पाइपलाइन चाहिँ हजुरको चाहिँ 2.7 किलोमिटर कन्ट्र्याक्ट अनुसार गर्नुपर्नेमा हालसम्म सम्पन्न भएको चाहिँ झन्डै हजुरको 1.2 किलोमिटर सम्पन्न भएको छ भने 1600 mm पाइपलाइनको चाहिँ 8040 मिटर अथवा चाहिँ 8 किलोमिटरमा चाहिँ अहिलेसम्म झन्डै 2200 मिटर जति अथवा 2300 मिटर जति सम्पन्न भएको छ।
त्यो हिसाबले हेर्ने हो भने मेजर काम भनेको हजुरको चाहिँ 1800 र 1600 mm पाइपलाइनको नै रहेको छ र अरू सेकेन्डरी टर्सरी कनेक्सन्सहरू पनि छन्, तर सबैभन्दा हेभी वेटेज र भोल्युमको हिसाबले पनि 1800 र 1600 mm पाइपलाइनकै काम रहेको छ। ओभरअल हेर्ने हो भने अहिलेसम्म 25 देखि 30% बढीमा चाहिँ हाम्रो अहिले प्रोग्रेस स्ट्याटस रहेको छ। र अब आगामी दिनहरूमा चाहिँ यो हामीले अपेक्षा गरेको पिरियडभित्रै सक्नको लागि चाहिँ हामीले चाहिँ कन्ट्र्याक्टरसँग र कन्सल्टेन्टसँग एकचोटि चाहिँ हाम्रो म्यानेजमेन्ट मिटिङ बसेर पनि अब आगामीको बाँकी जे जति कामहरू रहेको छ निर्माण कार्य सम्बन्धी, त्यसलाई के गरी चाहिँ टाइममै कम्प्लिट गर्न सकिन्छ, त्यसको लागि एउटा रिभाइज्ड वर्किङ सेड्युल लिएर आउने र चाहिँ हामीले सेट गरेको डेडलाइनभित्रै सक्ने गरी भनेर चाहिँ मिटिङ बसेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा भएको छ। साइटमा चाहिँ काम गर्दै जाँदाखेरि हामीले एन्टिसिपेट गरे जस्तो, सोचे जस्तो हिसाबले स्मुथली चाहिँ नहुन जाने, किनभने कहिलेकाहीँ साइट कन्डिसनमै लाइक अब तपाईँले अघि भन्नुभयो जस्तै काम गर्दै जाँदा कहिलेकाहीँ ढल भेटिन्छ, कहिलेकाहीँ एनइएको केबल आउँछ, कहिलेकाहीँ अरू युटिलिटिजहरूको हामीले चाहिँ प्रपर्टी ड्यामेज गरेर हुन्छौँ होइन। अनि हामीसँग सबै यो युटिलिटिजहरूको चाहिँ डेटा नहुने, कोअर्डिनेट नहुने हुँदाखेरि काम गर्दै जाँदा साइटमा चाहिँ अप्ठ्यारो पर्ने हुँदा त्यसले गर्दाखेरि हाम्रो कम्प्लिसन डेडलाइन चाहिँ बढेर जाने, सिफ्ट भएर जाने र एक्सटेन्ड गर्नुपर्ने देखिन्छ। अब यो अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो इस्युजहरू अलिअलि देखिएको, जसले गर्दा चाहिँ अलिकति प्रोजेक्ट लम्बिन गइरहेको भनेको एउटा चाहिँ यही अरू निकायहरूसँग समन्वयको अलिकति कमी भएको छ। उनीहरूले हाम्रो पाइपलाइन कहिले ड्यामेज गरिदिने, कहिले हामीले उनीहरूको गर्ने, त्यो हिसाबले अलिकति ढिलो भइरहेछ भने अर्को चाहिँ रोड कटिङ पर्मिसनमा पनि हामीले चाहिँ अनुमति मागेर, उहाँहरूसँग अनुमति मागेर गर्नुपर्ने हुन्छ। कहिले कहिले छिटो आउँछ, कहिले ढिलो आउँछ, त्यसले गरेर पनि प्रोग्रेस अड्किरहेको हुन्छ। र अर्को चाहिँ हजुरको कन्ट्र्याक्टरको अलिकति यो वर्कम्यानसिप अथवा चाहिँ उसले जुन रिसोर्स अथवा मेन पावर मोबिलाइज गरेर जुन फुल फ्रिक्वेन्सीमा काम गर्नुपर्ने हो, त्यो फुल फेजमा काम गर्नुपर्ने हो, त्यो पनि नभएको जस्तो फिल भइरहेछ हामीलाई। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ ट्राइपार्टाइट म्यानेजमेन्ट मिटिङ अब हामी बोलाएर चाहिँ यो बाँकी काम जे जति छ त्यसलाई चाहिँ सिरियसली अब हामीले कसरी सक्ने, पर डेको हिसाबले हामीले सेड्युल बनाउँछौँ र त्यसलाई चाहिँ मोनिटरिङ गर्छौँ। अनि यदि मोनिटरिङ अनुसार काम भएको छैन र ऊ चाहिँ सिरियस छैन प्रोजेक्ट कम्प्लिसनलाई भने हामी कन्ट्र्याक्ट अनुसार त्यही अनुसार प्रोभिजनलाई अगाडि बढ्छौँ।
विभिन्न सरकारवाला निकायसँग समन्वय गर्नुपर्ने भएकाले पनि काममा केही ढिलाइ हुँदै आएको छ। बाँकी रहेको कामलाई अघि बढाउनका लागि विभिन्न निकायसँग समन्वय गरेर काम गर्दै आइरहेको आयोजना निर्देशनालयका आयोजना निर्देशक सापकोटा बताउनुहुन्छ।
र यो समन्वयको कामहरू हामीले गर्दैछौँ, गरिराखेका पनि छौँ, तर यो समन्वयको काम गर्दाखेरि अलिकति ढिलो हुने रहेछ। जस्तो यो बागमती कोरिडोरमा हामीले पाइप राख्न बागमतीको कार्यालयले त्यहाँ पिच गर्न लागेको हुनाले एक वर्ष पर्ख्यौँ हामीले, त्यो एक वर्ष पर्खिनु पर्यो। त्यो कारणले हामीले अन्त काम त गऱ्यौँ, तैपनि त्यो स्टेजमा सकिसक्थ्यो, हामी अगाडि आइसक्थ्यौँ। त्यस्तै त्यो गोकर्णको पार्कमा पनि हामीलाई 5-6 महिना ढिलो भयो। हामीले समयमै सुरु गरेका थियौँ, तर अब यो नियम कानुन प्रोसेस र प्रक्रिया फलो गर्दाखेरि केही ढिलो भयो। अब चाहिँ धेरैजसो ठाउँमा चाहिँ टुङ्गिसकेको छ र एउटा पार्ट चाहिँ यो चाबैल जुन रोड छ, चाबैलसम्म आउने त्यो रोडमा चाहिँ एकदमै स्पेस चाहिँ सानो भएको, धेरै युटिलिटीहरू भएको हुनाले त्यो सेक्सन चाहिँ हामीलाई अलिकति कठिन सेक्सन छ। अरू चाहिँ हामी अब पाइप लेइङ गर्नलाई धेरै समस्या छैन र एक वर्षभित्र हामी सक्छौँ।
आयोजनाले बाँकी कामलाई एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ।
काठमाडौँमा धेरै निकायहरूले सानो लिमिटेड स्पेस सेयर गर्नुपर्ने अवस्था छ। त्यसमा अब विद्युत प्राधिकरण अनि टेलिकम, खानेपानी, ढल, यो विभिन्न निकायले फरक फरक समयमा काम गरेको हुनाले कहिले कुन स्पेसमा कुन डेप्थमा पाइप राख्यो, कति साइजको भन्ने यो इन्टिग्रेटेड डेटाबेस चाहिँ छैन। त्यो कारणले यदि हामीले कोअर्डिनेसन नगरिकन काम सुरु गऱ्यौँ भने कुनै पनि निकायको क्षति हुन सक्ने अवस्था रहेको छ एकातिर भने हामीले काम सुरु गर्ने बेलामा वा अन्य निकायले सुरु गर्ने बेलामा हामीले सबभन्दा पहिला पत्राचार गर्छौँ, यो काम हामी चाहिँ यसरी सुरु गर्न गएका छौँ, हजुरहरूको त्यहाँ के छ त हजुरहरूको ड्रइङ पठाइदिनुहोस्, होइन भने एकजना कोअर्डिनेसन गर्नको लागि प्रतिनिधि पठाइदिनुहोस् भनेर अहिलेसम्म हामी त्यसरी काम अगाडि बढाउँदैछौँ। तर पनि यो इन्टिग्रेटेड डेटाबेस भइदिएको भए प्लानिङदेखि नै सजिलो हुन्थ्यो।
अथवा यो मेन कोर सिटीमा चाहिँ हामीले छलफल गर्ने गरे जस्तै युटिलिटी कोरिडोर, यो घटीमा ड्राई युटिलिटी र वेट युटिलिटी कोरिडोरहरू बनाउन सकियो भने यो समस्या समाधान हुने थियो। तर त्यो भनेको भविष्यको कुरा भयो। अहिले हामीले चाहिँ सम्बन्धित निकायसँग पत्राचार गर्ने, ड्रोइङ माग्ने, प्रतिनिधि मागेर उहाँहरूको रोहबरमा हामीले कामहरू अगाडि बढाउने गरेका छौँ। त्यो कारणले पनि कतिपय स्थानमा डेटाको अभावमा समयमा काम हुन नसक्ने अथवा पर्खिनुपर्ने, क्षति हुने अवस्था चाहिँ विद्यमान छ।
निर्देशनालयले मेलम्चीको पानी वितरण गर्न पाइपलाइन बिछ्याउनको लागि सडक भत्काउन नपर्ने प्रविधिको प्रयोग गरेको छ। सडकलाई कम क्षति गर्ने मान्यता अनुसार यस प्रविधिको प्रयोग गरिएको हो। पाइप बिछ्याउन बाँकी रहेका चक्रपथभित्रको स्वयम्भू, बालुवाटार, महाराजगञ्ज, धुम्बाराही र चक्रपथ बाहिरको मण्डिखाटार, कपन, चाबेल, बौद्धको दक्षिण भागमा सम्भाव्यता हेरी सडक खन्नु नपर्ने प्रविधि अपनाइएको छ। दोस्रो चरण अन्तर्गत ती क्षेत्रहरूमा नेपाल सरकारको आफ्नै स्रोतबाट पाइपलाइन बिछ्याउने काम भइरहेको छ। हालसम्म सुन्दरीजलदेखि चक्रपथ वरिपरि निर्माण भएका पानी पोखरीहरूसम्म पानी पुर्याउन करिब 76 किलोमिटर थोक वितरण प्रणाली र 10वटा पानी पोखरी निर्माणको काम सम्पन्न भएर सञ्चालनमा आएको छ। चक्रपथभित्र यस आर्थिक वर्षभित्र पानी वितरणको काम सम्पन्न हुने गरी काम भइरहेको छ।
डिस्ट्रिब्युसन नेटवर्क इम्प्रुभमेन्ट भन्ने त्यो चाहिँ चारवटा प्याकेजमा छ। त्यो प्याकेज अन्तर्गत चाहिँ झन्डै नै हाम्रो चाहिँ टार्गेट भनेको 1036 किलोमिटर जति हो। त्यसको चाहिँ त्यसमध्ये चाहिँ झन्डै नै 550 किलोमिटर हाम्रो चाहिँ टेस्टिङ समेतको काम भइसक्यो। ले त सबै भइसक्यो, तर टेस्टिङ चाहिँ झन्डै 550 भइसकेको छ। र यो अब असार साउनमा चाहिँ हाम्रो चाहिँ यो बाँकी पनि झन्डै नै 550 किलोमिटर जस्तै नै बाँकी छ। त्यो सम्पूर्ण चाहिँ टेस्टिङ सहितै सकिन्छ। कपन, अब मण्डिखाटार, त्यसपछि यता आएर चाहिँ हाम्रो के अरे उसको बिडिएसको सुन्दरी जलदेखि चाबेलको मेजर काम चाहिँ त्यहाँ भइरहेछ। र अरू पनि कपनको के अरे रिङ रोड बाहिर जस्तै पेप्सी कोला भयो, त्यसपछि थिमी, भक्तपुर, त्यसपछि चाहिँ हाम्रो चाहिँ यता यो जोरपाटी एरिया, बौद्ध एरिया, किर्तिपुर, यहाँ चाहिँ अब तुरुन्तै अब यो 2 महिनाभित्रमा टेन्डरै निस्किने हो। त्यसको चाहिँ त्यो निस्किएपछि चाहिँ केही 3 वर्ष 4 वर्षमा चाहिँ सम्पन्नै हुने हो त्यो रिङ रोड बाहिरको खण्डमा। त्यसपछि अर्को एउटा प्रोजेक्ट छ यो आउटर रिङ रोड भनेर। आउटर रिङ रोड भनेको रिङ रोडभन्दा बाहिर 2 किलोमिटरको पेरिफेरीमा चाहिँ अब विभिन्न किसिमको स्टडी भएर बसिरहेको छ। यसको चाहिँ अब स्रोतको सुनिश्चितता भयो भने त्यो पनि हामीले चाहिँ अब चाहिँ निकट भविष्यमा सुरु गर्छौँ। त्यही पनि अब हाम्रो देश चाहिँ कस्तो देश हो भने पानी चाहिँ भएको देश, तर वाटर स्ट्रेसमा चाहिँ हाम्रो देश चाहिँ 40औं नम्बर पर्छ संसारको। त्यो हुँदाखेरि हामीले चाहिँ पानीको जति सक्दो सदुपयोग गर्नुपर्छ र पानी आयो भन्दैमा फ्री अफ कस्ट कसैले पनि दिएको हुन्न। यसमा चाहिँ सरकारको लगानी छ, त्यो लगानी भएको भएर सकेसम्म पानी चाहिँ सदुपयोग हुने गरी प्रयोगमा ल्याउँ।
चक्रपथभित्र करिब 1600 किलोमिटर पाइपलाइन विस्तार अन्तर्गत 550 किलोमिटर टेस्टिङको काम सम्पन्न भएको छ भने बाँकी कामलाई यस आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। आयोजना मार्फत करिब 85,000 नयाँ धारा जडान गर्ने कार्यक्रम अन्तर्गत 50,000 नयाँ धारा टेस्टिङ कमिसनिङको काम सम्पन्न गरेर जडान भइसकेको छ। आयोजना मार्फत हाल कलङ्की, स्वयम्भू, महाराजगञ्ज, सामाकोशी र धुम्बाराहीमा 760 किलोमिटरमा पाइपलाइन विस्तार गर्नुपर्नेमा 700 किलोमिटर विस्तारको काम सम्पन्न भएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोग तथा नेपाल सरकारको लगानीमा काठमाडौँ उपत्यकाको चक्रपथभित्र यसअघि 1010 किलोमिटर खानेपानी वितरण सञ्जाल सुधारको काम सम्पन्न भइसकेको छ। निर्देशनालयले काठमाडौँ उपत्यकाभित्रका नागरिकहरूलाई खानेपानी सेवा पुर्याउनका लागि योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।